दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा एमालेको जारी 11औं राष्ट्रिय महाधिवेशनमा आज नेतृत्व र कार्य समिति चयनका निम्ति मतदान हुँदैछ र सहमतिको जतिसुकै प्रयास भए पनि अन्ततः नेकपा एमाले मतदानबाट आफ्नो कार्य समिति चयन गर्दैछ। यो महाधिवेशनबाट नेकपा एमालेको संरचना कस्तो बन्छ र यसपछिका उसका भूमिकाहरू, दृष्टिकोण, नीति के हुन्छ, यी विभिन्न विषयमा सबैको चासो छ र मूलतः आज हामी कार्यक्रममा यिनै विषयलाई विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ र यसको निम्ति नेकपा एमालेका नेता खिमलाल भट्टराई हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो तपाईँहरूको 11औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ। विभिन्न नेताका दाबीहरू, उनीहरूका आकाङ्क्षाहरू प्रस्फुटन भइरहेका छन्, उम्मेदवारी दिइरहेका छन्। अब आज मतदान पनि छ। खै तपाईँको नाम त कहीँ कतै देखिएन, कुनै प्यानलमा पनि खिमलाल भट्टराई भन्ने हामीले पढ्न पाएनौँ, के भएको?
नाम त छ त अहिले।
प्यानलमा, पदाधिकारीमा,
अनि पदाधिकारीमा चाहिँ ठिकै हो, पदाधिकारीका निम्ति हामीले कुरा गरिरहेको थियौँ, छलफल भइ नै रहेको थियो। तर छलफल गर्दै जाँदाखेरि चाहिँ अलिकति सिनियर साथीहरूलाई तपाईँहरू हुनुहोस् न भनेर भनियो। केन्द्रीय कमिटीमा त मेरो नाम छँदैछ नि,
केन्द्रीय कमिटीमा उम्मेदवारी दिनुभएको छ,
केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी छ।
अनि यो पदाधिकारीमा चाहिँ किन नदिनु भयो?
यस्तो छ कि मैले पदका लागि चाहिँ धेरै लुछाचुँडी म गर्दिनँ, काममा विश्वास गर्छु। र अहिलेको स्थिति फेरि कस्तो छ भन्दाखेरि हामीले पार्टीलाई थप एकताबद्ध बनाएर लैजानुपर्नेछ। पार्टीको स्थिति, देशको स्थिति, राजनीतिको स्थिति यो सबै सङ्कटको स्थितिमा छ नि। हामी धेरै पदमा लुछाचुँडी गर्न थाल्यौँ भनेदेखि यो पार्टी बिग्रिन्छ, पार्टी बिग्रियो भने व्यवस्था बिग्रिन्छ। हामी त यो पार्टीले चलाउने व्यवस्था ल्याएको छौँ नि त। त्यस कारणले एमाले जस्तो पार्टी, कङ्ग्रेस जस्तो पार्टी, यी पार्टीहरूले चाहिँ नि धेरै सोची विचारिकन काम गर्नुपर्ने हुन्छ र पदभन्दा काममै बढी जोड दिनुपर्छ हामीले।
त्यो भएर तपाईँले पदमा आकाङ्क्षा नदेखाउनु भएको हो कि अध्यक्ष ओलीले खिमलाल चुपचाप बस भनेको हो?
सिनियर साथीहरू होइन, त्यस्तो तपाईँले त्यो फेरि नकारात्मकता त्यस्तो केही पनि होइन। हामी छलफलमै थियौँ, हामी आफै पनि त नेतृत्व हो नि। म यो बालवाला कमिटीको त पोलिट ब्युरो सदस्य छु। हामीले अब टिम फर्मेसनमा कसरी चाहिँ नि यो पार्टीको महाधिवेशनबाट, यो त नेतृत्व निर्माण गर्ने महाधिवेशन हो, त्यस कारणले यो महाधिवेशनबाट कसरी पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ, कसरी देश र जनतालाई एउटा सन्देश दिने गरी हामीले नेतृत्व चयन गर्न सक्छौँ, पार्टी पङ्क्तिलाई पनि उत्साह थप्ने गरी चाहिँ हामी कसरी नेतृत्व चयन गर्न सक्छौँ, त्यो कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो गर्ने सिलसिलामा हामीले चाहिँ नि अलिकति भूगोललाई समेटौँ, अलिकति समावेशी कुरालाई हामीले ध्यान दियौँ नेतृत्व निर्माण गर्ने क्रममा। र हामी सँगसँगै काम गरेका साथीहरूमा पनि अलिकति अब सिनियर साथीहरूलाई त्यसमा पनि ध्यान दियौँ। यी सबै कुराहरूलाई हेरेर कमिटी र नेतृत्व बनाउनु पर्ने हुन्छ। त्यो कुरामा ध्यान दिने क्रममा मैले साथीहरूलाई सहयोग गर्ने सोच बनाएँ।
सहयोगको मामिलामा तपाईँले सहयोग गर्ने भनेको अध्यक्ष ओलीको प्यानललाई हो, होइन?
अध्यक्ष निश्चित रूपमा के छ भन्दाखेरि हामीले अलिकति नेतृत्व परिवर्तन गर्दाखेरि ठिकै हुन्छ कि भन्ने हिसाबले पनि छलफल गरेको हो। तर अहिलेको परिस्थिति चाहिँ असाध्यै जटिल भएर आयो। देशमा एउटा चाहिँ सशक्त नेतृत्वको आवश्यकता देखा पर्यो। पार्टीलाई पनि एउटा भिजनसहित अगाडि बढाउनु पर्ने र एउटा स्ट्रङ लिडरसिपको चाहिँ नि सोच बनाउने क्रममा चाहिँ हामी फेरि केपी कमरेडलाई नै तपाईँ तेरिनुपर्छ। यो तेस्रो पटक हुन्छ उहाँको। यो तेस्रो पटक पनि यो विषम परिस्थितिले गर्दा तपाईँले नै जिम्मेवारी लिनुपर्छ भनेर हामीले भन्यौँ। यद्यपि अब केपी ओलीको लागि त उहाँ प्रधानमन्त्री पनि भइसक्नुभयो, पार्टी अध्यक्ष पनि भइसक्नुभयो, होइन? उहाँको लागि भन्ने कुरा होइन यो चाहिँ हाम्रो पार्टीको लागि, अहिलेको राजनीतिको लागि र देशको लागि एउटा आवश्यक नेताको रूपमा चाहिँ नि तपाईँ बनिदिनुहोस् भनेर हामीले भन्यौँ र त्यसलाई चाहिँ उहाँले स्वीकार गर्नुभएको छ।
अब ओलीलाई त तपाईँहरू तेह्र्याउँदै हुनुहुन्छ, शङ्कर पोखरेललाई दोहोऱ्याउनु पर्ने कारण के?
हो, होइन, त्यो एउटा टिमको कुरा हो। अब अध्यक्ष भनिसकेपछि, नेता स्वीकार गरिसकेपछि नेताले एउटा टिम बनाउने उहाँलाई सुविधा हुन्छ, होइन? संसारको लोकतन्त्रमा चाहिँ तपाईँले नेता फेर्न सक्नुहुन्छ, नेताको बारेमा तपाईँले सोच बनाउन सक्नुहुन्छ फरक ढङ्गले पनि। तर जब तपाईँले कसैलाई नेता स्वीकार गर्नुहुन्छ भने उहाँलाई टिम बनाउन दिनु वाञ्छनीय हुन्छ। लोकतन्त्रले त्यो कुरालाई स्वीकार गर्छ। जस्तो प्रधानमन्त्री तपाईँले बनाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो टिम, आफ्नो मन्त्री परिषद चाहिँ बनाउन पाउँछ, होइन? त्यस्तै हामीले पनि यसमा चाहिँ अब शङ्कर पोखरेल योग्यतम हो व्यक्ति, अब व्यक्तिगत रूपमा तपाईँले भन्नुहुन्छ भने त्यसपछि हामीले अध्यक्ष कमरेड केपी ओलीलाई स्वीकार गरिसकेपछि उहाँलाई टिम बनाउने त्यो चाहिँ सुविधा हुन्छ। उहाँले टिम दिइसकेपछि त्यसलाई स्वीकार गर्न सकिन्छ। अहिले चाहिँ हामीले उहाँले एउटा टिम फर्मेसन, उहाँले पनि एउटा सोच बनाउनु भयो, हाम्रो पनि सल्लाह सुझाव हो, यसमा कुनै चाहिँ अन्यथा उहाँले एक्लै गर्नुभयो, उहाँले दिनुभयो, हामीले बोकेर हिँड्यौँ, यस्तो कुरा पनि होइन। छलफलबाटै एउटा टिम भावनाको साथमा छलफलबाटै यो टिम बनेको छ र हामी चाहिँ महाधिवेशनमा गइरहेछौँ।
टिम बन्यो कि टिम भत्किन थाल्यो?
होइन, त्यस्तो छैन, टिम भत्केको छैन। कसरी
प्रदीप गेवालीको नाम लिए काफी हुन्छ, मैले धेरै भन्नु परेन,
होइन? प्रदीप गेवालीलाई उपाध्यक्षको रूपमा चाहिँ नि नेताहरूले उपाध्यक्षको लागि उम्मेदवारी दिनको लागि अनुरोध गरेको हामीले सुन्यौँ, होइन?
उहाँले मान्नु भएन।
तर उहाँले चाहिँ नि उपाध्यक्ष बन्ने कुरा र अर्को अलिकति छलफल भएन, सरसल्लाह भएन भन्ने उहाँको चाहिँ बिना छलफल।
अनि स्पष्ट कुरा प्रदीप गेवालीको महासचिव बन्ने इच्छा थियो, महासचिवमा उम्मेदवारी दिने उहाँको इच्छा थियो।
तर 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 यसमा तपाईँलाई तर उहाँले बाहिर भन्नुभएको थिएन, उहाँले बाहिर भन्नुभएको थिएन।
यो कुराको उहाँले अध्यक्षलाई पनि जानकारी दिनुभएको थियो, तयारी गर्नुभएको थियो। अन्ततः तपाईँहरूले प्रदीप गेवालीलाई रुवाउनु भयो, प्रदीप गेवालीको आँसुको श्राप
तपाईँहरूले यो त बेकारको कुरा हो कि यो तपाईँहरूले बढाइ चढाइ गर्नुहुन्छ क्या तपाईँहरूले विषयलाई।
लाग्ने भयो।
यो चाहिँ उहाँले उपाध्यक्षमा उम्मेदवारी दिने कुरा वाञ्छनीय ठान्नु भएन र उहाँले चाहिँ नि म उपाध्यक्षमा उम्मेदवारी दिँदिनँ, केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभयो।
यथार्थ होइन,
र अब चाहिँ एउटा हुन त केन्द्रीय सदस्य पनि नेता नै हो, त्यो केन्द्रीय नेतृत्व भन्ने जुन जसलाई देखिन्छ नि, देखिने त्यो ठाउँमा भन्दा म अलि तल बसेरै भूमिका निर्वाह गर्छु भन्ने हिसाबले चाहिँ नि उहाँले त्यसलाई उम्मेदवारी दिनुभएको छ।
त्यो त चरम असन्तुष्टि हो नि।
र त्यो यसमा के छ भने तपाईँ आजै देख्नुहुन्छ नि, म पनि हिजो साँझ उहाँलाई भेटेँ मैले, यो के भयो भन्ने हिसाबले मलाई पनि एउटा चाहिँ अलिकति झस्का बस्यो, यो के भयो, कसरी यस्तो भयो भन्ने लाग्यो। तर मैले प्रदीप कमरेडलाई भेटिसकेपछि उहाँको जुन उहाँ अब रुनुभयो भनेर बाहिर यस्तो हल्ला गरिएको छ होइन, फोटो समेत बनाइएको छ।
होइन, त्यो त एमालेकै नेताहरूले बाहिर सूचना लिक गरेपछि थाहा हुने हो बन्द सत्रमा को रह्यो को रहेन।
त्यो त्यो उहाँ एकदम खुसी साथ खुसी नै हुनुहुन्छ, त्यसमा कुनै अन्यथा छैन। र उहाँले चाहिँ नि अब सहज रूपमा यो महाधिवेशनमा उहाँका जिम्मेवारीहरू छन् नि त, ती सबै जिम्मेवारीहरू पनि उहाँले पुरा गर्नुहुन्छ र उहाँ चाहिँ नि टिम स्पिरिटमै फेरि यो टिमभन्दा बाहिर रहनुहुन्छ यस्तो कुरा होइन, टिम स्पिरिटमै रहनुहुन्छ।
होइन।
यो सबै टिम बनाउने कुरामा उहाँको पनि भूमिका छ।
प्रदीप गेवालीको त मैले नाम मात्र लिए, त्यहाँ एक दर्जन नेताहरू छन्। ओली पक्षबाट पदाधिकारीको उम्मेदवारी दाबी गर्ने आकांक्षीहरू एक दर्जन छन्। नपाएपछि कोही ईश्वर पोखरेलको टिममा गए, कोही स्वतन्त्र उम्मेदवारी दिन थाले।
त्यस्तो मान्छे नि हुँ, त्यस्तो ठिक कुरा होइन। त्यो पार्टी प्रणालीमा कुनै पनि पार्टीमा चाहिँ व्यक्ति लाग्नु भनेको चाहिँ पदको लागि होइन नि, विचार, दृष्टिकोण, कार्यक्रम, सिद्धान्त यो सबै कुरा हुन्छ नि, पदकै लागि हुन्छ त। अनि कुनै पद त्यसो भए त पार्टी चल्नै सक्दैन, एउटा क्लब पनि चल्न सक्दैन।
पार्टीका भेटा नेताहरू के,
त्यस्तो कुरामा चाहिँ नि चित्त दुखाएर विद्रोही बन्ने कुरा चाहिँ त्यो कुरा ठिक छैन।
त्यही भएर मैले ओली समूहमा पहिरो गयो भनेको।
कुनै एउटा पदमा पहिरो गएकै छैन, उहाँहरू त टिमभन्दा बाहिर त हुनुहुन्न नि। उहाँहरूले आफूले चाहिँ नि असन्तुष्टि राख्ने कुरा एउटा कुरा छ, तर टिमभन्दा बाहिर त हुनुहुन्न।
कसले भन्छ अन्तर्घात हुँदैन? तपाईँको महासचिव शङ्कर पोखरेल हार्दै हुनुहुन्छ,
यस्तो कुरा बेकार तपाईँले प्रचार गर्न खोज्नुहुन्छ, त्यस्तो कुरा हुन सक्दैन, त्यो कुरा हुन सक्दैन,
त्यस्तै पनि अध्यक्ष हार्नुहुन्छ। प्रदीप गेवाली, कृष्णगोपाल श्रेष्ठ, भीमाचार्य, अग्नि खरेल, लालबाबु पण्डित जस्ता दर्जनौं मान्छेहरू छन् जसले ओली समूहमा विद्रोह गरे।
हुँदैन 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 हुँदैन। यो अहिले चाहिँ नि कार्यकर्ताहरूले छानेर पठाएको प्रतिनिधिहरू छ, उहाँहरूले यो त आम एउटा, तपाईँ सुन्नुहोस्, हामी विधान महाधिवेशन गरेका थियौँ भदौको 20, 21, 22 होइन, र त्यसपछि हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ जावलाखेलमा।
अनि यो दुइटै संरचनामा चाहिँ नि यो लिडरसिपको बारेमा चाहिँ नि यति धेरै छलफल भएको हो। तपाईँ हामीले 70 वर्षको उमेर हटाउँदै गर्दाखेरि, दुई कार्यकालको त्यो व्यवस्था हटाउँदै गर्दाखेरि चाहिँ नि यो नेतृत्वको बारेमा धेरै छलफल भएको हो। र हामीले दुवै ठाउँबाट एउटा निष्कर्ष के निकालेको हो भन्दाखेरि चाहिँ सिङ्गो हलले, यसमा कुनै खास विमति पनि होइन, सिङ्गो हलले चाहिँ यो अहिलेको अप्ठ्यारो परिस्थितिमा कमरेड केपी ओलीलाई हामीले नेतृत्वमा चयन गर्ने, बस हाम्रो यो फैसला हो। त्यसपछि मैले भनिहालेँ
विधान संशोधनका मामिलामा त तपाईँहरूको जस्तो मनपरी त कहाँ भयो र अन्त?
कसरी,
केपी शर्मा ओलीलाई अनुकूल भयो विधान आफू अनुकूल बनाउने, प्रतिकूल भयो संशोधन गर्दै हिँड्ने।
त्यो होइन, त्यस्तो होइन, परिस्थितिले निर्धारण गर्छ। परिस्थितिले दुनियाँमा तपाईँ हेर्नुहोस्, तपाईँ परिस्थिति भनेको कस्तो हुँदो रहेछ भने कुनै पनि दलले एउटा उद्देश्य तय गर्छ होइन।
त्यो त परिस्थिति त उहाँ अनुकूल र प्रतिकूल हुने भयो नि।
जस्तो चीनले आफ्नो एउटा स्पष्ट रोड म्याप बनाएको छ कि यो आफ्नो पोलिटिक्सलाई कसरी अगाडि बढाउने, डेभलपमेन्टलाई कसरी अगाडि बढाउने भन्ने एउटा रोड म्याप बनाएको छ। त्यो रोड म्यापलाई कार्यान्वयन गर्नको लागि सी जिनपिङलाई तेस्रो पटक बनाउनु पऱ्यो नि त होइन। इन्डिया पनि डेभलपमेन्टको प्रोसेसमा छ, अनि उसले आफ्नो डेभलपमेन्टको प्रोसेसलाई अगाडि बढाउनको लागि नरेन्द्र मोदीलाई उहाँलाई चाहिँ फेरि कन्टिन्यू गरेको छ इन्डियाले। अमेरिकामा जुन नेसनलिजम वा अरू पनि पोलिटिकल एजेन्डाहरू छ त्यसलाई त्यो उद्देश्य पूर्तिको निम्ति कसलाई लिएर आयो, फेरि ट्रम्पलाई लिएर आयो होइन। पुटिन रसियाको छ नि आफ्नो रोड म्याप छ। लिडरहरू यसरी चाहिँ कन्टिन्यू भइराखेको छ नि त।
त्यसको
यो भनेको अहिलेको
निम्ति त कम्तीमा आफ्नो पार्टीलाई एकताबद्ध बनाएर देखाउनु पर्यो नि पहिला।
एकदम तपाईँ कस्तो कहाँ छिया छिया हुन्छ?
आफ्नो पार्टी छिया छिया भएको छ,
तपाईँ चुनाव गर्नु छिया छिया हो, स्वतन्त्रता छ नि त यहाँ, यो त लोकतान्त्रिक पार्टी हो नि।
वैचारिक रूपमै छिया छिया हुन थालिसक्यो।
वैचारिक कसरी
के हो 40 पृष्ठ ईश्वर पोखरेलको
के छ त्यहाँ, के छ? उहाँ त अवधारणा भन्नुभएको छ, त्यसमा कुनै पार्टीले त्यसलाई
राजनीतिक दृष्टिकोण नै भिन्न छ। देशमा भएका राजनीतिक घटनाक्रमलाई हेर्ने तरिकै फरक छ,
तरिका खास केही पनि छैन।
पार्टीले निर्वाह गर्ने भूमिकामै फरक छ।
हामीले महाधिवेशनबाट, विधान महाधिवेशनबाट जुन विचार बनाएका छौँ र त्यस पछाडिको यो खास गरी भदौको 23-24 को घटना पछाडि त्यसलाई हेर्ने दृष्टिकोण र अहिलेको राजनीतिक परिस्थितिमा पार्टी केन्द्रीय कमिटीले एउटा डिसिजन गरेको छ, त्यसैबाट पार्टी चल्छ। कसैले व्यक्तिगत रूपमा कुनै मत राख्ला, अब चुनाव गर्ने कि संसद पुनर्स्थापना गर्ने, चुनाव गर्ने भन्ने कसैलाई चाहिँ लाग्यो भने त्यो पार्टीको धारणा बन्दैन नि। चुनावमा जानुपर्छ भन्ने कसैलाई लाग्यो होइन, अनि त्यो पार्टीको दृष्टिकोण त बन्दैन।
एउटा व्यक्तिलाई लागेको होइन, समूहलाई लागेको हो।
पार्टीको दृष्टिकोण समूहलाई पनि होइन। त्यहाँ पनि के छ भन्दाखेरि कमरेड ईश्वर पोखरेलको अवधारणा भनेको छ, त्यहाँ कुनै समूह भन्ने कुन समूह छ त्यहाँ?
अब त्यो त केपी ओलीको धारणा, ईश्वर पोखरेलको धारणा, उनीहरूले आफ्नो पक्षको प्रतिनिधित्व गर्छन् नि।
उहाँ केपी ओलीको धारणा छैन, पार्टीको धारणा छ, त्यस्तो कुरा होइन। र पार्टी चाहिँ अहिले हामी जुन नेतृत्व चयनको महाधिवेशन गरिरहेछौँ नि, यो महाधिवेशनमा चाहिँ नेतृत्वको लागि कोसिस गर्नु, इच्छा राख्नु, पहल कदमी गर्नु यो स्वाभाविक छ नि, के अन्यथा छ र? ईश्वर पोखरेल अहिले अध्यक्षको रूपमा उम्मेदवार हुनुहुन्छ, के फरक पर्यो त?
तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ ओली समूहमा असन्तुष्ट भएकाहरूले अन्तर्घात गर्दैनन्?
हुँदैन अन्तर्घात।
भोलि
के अन्तर्घात र अन्तर्घात, उहाँ अन्तर्घात तपाईँलाई म एउटा कुरा भन्छु, घात अन्तर्घातको कुरै छोडिदिनुहोस्, मतदान गर्नुहुन्छ, प्रतिनिधिहरूले मतदान गर्नुहुन्छ, तपाईँ यही बुझ्नुहोस्।
परिणाम आउँदा अन्तर्घात भएको पुष्टि भयो भने मतदान त भइहाल्छ नि, तर कसलाई गर्नुहुन्छ, कुन प्यानललाई गर्नुहुन्छ, कुन समूहको कहाँ गर्नुहुन्छ?
त्यो कुनै मेरो विचार हो, त्यहाँ हुनुहुन्छ नि त, ईश्वर पोखरेललाई भोट हाल्ने पनि हुनुहुन्छ, अरू साथीहरूलाई भोट हाल्ने पनि हुनुहुन्छ, अध्यक्षका उम्मेदवार त दुईजना हुनुहुन्छ भने ईश्वर पोखरेललाई पनि भोट हाल्ने हुनुहुन्छ, केपी ओलीलाई पनि भोट हाल्ने, हामीलाई थाहा छ नि त।
ईश्वर पोखरेल समूहलाई त बडो हाइसन्चो छ नि, उनीहरूका आफ्ना स्वाभाविक क्यान्डिडेटहरू छन्, यता ओली पक्षबाट असन्तुष्ट भएकाहरूलाई पनि तानिरहेका छन्।
होइन, हेर्दाखेरि त उहाँहरूलाई क्यान्डिडेटै पुगेको छैन नि, क्यान्डिडेटै पुगिरहेको छैन, महासङ्कट छ।
पुगिसक्यो, यता पहिरो गएपछि उता फिलअप भयो कि
कहाँ पहिरो गएर उहाँको हुँ भन्नुभएको छ त, स्वतन्त्र भन्नुभएको छ बरु। अग्नि खरेल तपाईँले इन्टरभ्यू लिनुहोस् न, उहाँले चाहिँ म स्वतन्त्र हुँ, म कुनै प्यानलको होइन भनेर भन्नुभएको छ होइन।
त्यो स्वतन्त्र भएर ओलीका भोट काटिनु त हुन् नि।
राजेन्द्र गौतम हाम्रो चाहिँ उपमहासचिव उठ्नु भएको छ, कि उहाँ उताबाट त्यो प्यानलबाट ईश्वर पोखरेल प्यानल भनेर उठ्नु भएको छ त?
त्यो त राजेन्द्र गौतमले भोट काट्ने कसको हो त? ओली प्यानलकै हो नि।
कहाँ भोट काटिन्छ? उहाँ आफू स्वयंले ओलीलाई भोट दिनुहुन्छ,
अध्यक्षमा दिनुहुन्छ, बाँकी पदाधिकारी
दिनुहुन्छ नि, त्यो आफ्नो लागि आफूलाई दिनु होला, अरू त दिइहाल्नुहुन्छ नि।
तपाईँले इन्टरभ्यू लिनुहोस् न,
जोस यो केपी शर्मा ओली आफ्नो पार्टीमा कहिल्यै सर्वसम्मत हुन नसक्ने भए है।
सर्वसम्मति त हुनुहुन्छ,
कहाँ हुनुहुन्छ सर्वसम्मत? सर्वसम्मत भनेको यो हो।
ठिकै छ। तपाईँले अब यो त कस्तो हुन्छ भन्दाखेरि नेतृत्व चयनको
कुनै पनि महाधिवेशनमा ओलीको सर्वसम्मत हुने व्यापक चाहना, तर त्यो चाहना पूर्ति कहिल्यै नहुने।
तपाईँलाई म भन्छु, तपाईँले नेतृत्व छनौट गर्ने त को कोलाई मन लागेको छ, तिमीहरू उठ भनेर भनिसकेपछि मन लागेको मान्छेले निवेदन हाल्यो, उम्मेदवारी दियो है, चुनाव भयो, त्यसलाई सर्वसम्मति भएन। तपाईँ यस्तो भन्नु पर्दैन क्या, पार्टीले जुन डिसिजन गर्छ नि त्यसलाई त स्वीकार गरेर त हिँडिरहेको हुन्छ सबैले।
तर आफूप्रति असहमति राख्ने, आफूलाई चुनौती दिनेहरूलाई के गर्नुहुन्छ केपी शर्मा ओलीले भन्ने कुरा विगतका दृष्टान्तहरूबाट स्पष्ट छ।
केही छैन, केही गर्नुहुन्न,
तपाईँको महासचिवले महाधिवेशनको पूर्व सन्ध्यामै लेखिसके, कोही भीमरावल नबनुन्, माधव नेपाल बन्ने चाहना नराख्नुहोस्।
केही गर्नुहुन्न भन्नु।
कस्तो धम्की है
भीमरावल भनेको चाहिँ नभाग्नुहोस् है तपाईँहरू भनेको हो। तपाईँहरूले फेरि नेगेटिभ उसमा लैजानुभयो। नभाग्ने, नभाग्नु होला, तपाईँहरू चुनाव लड्नुहोस्, चुनावमा जित्नुभयो भनेदेखि त ठिक छ, खुसी हुनुहुन्छ, तर हार्नुभयो भने पार्टीको विपक्षमा बोल्ने, भीमरावलले पार्टीको पक्षमा खासमा बोल्नु भएन नि, पार्टीको नीति एकातिर हुन्थ्यो, भीमरावलको बोली वचन अर्कोतिर हुन्थ्यो, पार्टीको निर्णय एकातिर हुन्थ्यो, उहाँको व्यवहार अर्कोतिर हुन्थ्यो, होइन? हो, त्यस्तो चाहिँ नगर्नु होला भनेर भनेको हो।
होइन? तपाईँहरू यसो पनि भन्नुहुन्छ कि एउटा लोकतान्त्रिक पार्टीमा आफ्नो विचारहरू असहमतिहरू राख्न पाइन्छ पनि भन्नुहुन्छ, फेरि पार्टीको नीतिअनुसार बोलेन पनि भन्नुहुन्छ।
पाइन्छ नि। एउटा के हुन्छ भने कुनै पनि संस्थामा, तपाईँ यही टेलिभिजन यहाँ छ होइन, यसमा पनि तपाईँ निर्णय हुनुभन्दा अगाडि छलफल गर्ने हो के। तपाईँले यहाँ आज मलाई लिएर आउने तपाईँले डिसिजन गर्नुभएको छ नि, त्योभन्दा अगाडि तपाईँले त सोच्नुभयो होला, छलफल गर्नुभयो होला नि, कसलाई ल्याउँदाखेरि हुन्छ भन्ने। तपाईँले जब त्यो कसलाई ल्याउने भन्ने निर्णय हुन्छ नि, त्यस पछाडि त्यो टिममा जहाँ छलफल भएको थियो त्यो सिङ्गो टिमले त्यही कुरा मान्नुपर्छ के। अरू कुरामा अर्कोले अर्कोतिर जोत्न थाल्ने भने यहाँ हुन्छ त कार्यक्रम?
निर्णय प्रक्रियामा सहभागी हुने, पछि खिमलालाई किन ल्याएको, यो किन गरेको,
भन्यो भने के हुन्छ तपाईँ भन्नु?
अनि त्यस्ता पात्रहरू पनि हुन्छन् है, नहुने भन्ने होइन।
त्यो अराजकता हो, त्यस कारणले यस्तो गर्नु हुँदैन
त्यो समाजका हरेक अंश अंशमा त्यस्ता पात्रहरू पनि भेटिन्छन्।
हो। तर त्यसले संस्था चल्दैन नि, त्यस्तो हुनु हुँदैन। निर्णय हुनुभन्दा अगाडि छलफल गर्ने हो, त्यो छलफल गर्न पाइन्छ कि पाइँदैन त्यो मुख्य कुरा
तर तपाईँहरूले आफ्नो यो महाधिवेशनमा जहाँबाट समस्या सिर्जित भएको हो नि, विद्या भण्डारीको सदस्यता नवीकरण नगरेर आज 11 महाधिवेशनमा जे जस्ता प्यानलहरू देखिएका छन्, जे विचारहरू आएका छन्, सबै विद्या भण्डारीको सदस्यता नवीकरण नगरेको उपज हो।
हो। तपाईँलाई उहाँको
अब उनको कुरो चाहिँ उनलाई एडजस्ट गर्नु पर्दैन, उनको व्यवस्थापन आवश्यक कुरा होइन।
के राज्यले नै गरिरहेछ नि व्यवस्थापन। उहाँ त दुई पटक राष्ट्रपति भएको, यही पार्टीले राष्ट्रपति बनाएको होइन।
एमाले भित्रको राजनीतिको व्यवस्थापन भने मैले
सुन्नु न, तपाईँलाई म भन्छु, एमाले भित्र उहाँ आउनु हुँदैन भनेर भन्यो कि केन्द्रीय कमिटीले। किन भन्दाखेरि उहाँ राष्ट्रपति भइसकेको मान्छे, त्यो राष्ट्रपतिको मर्यादा र अबको पनि भूमिका र योगदान राष्ट्रको लागि त्यसलाई जीवितै राख्नुपर्छ भन्ने पार्टीको निष्कर्ष हो। उहाँ एउटा पार्टीमा आएर फेरि विवादित बन्नु वाञ्छनीय ठिक छैन।
होइन, यो प्रकारको धोकाधडी र विश्वासघात चाहिँ गर्नु हुँदैन है।
कसरी धोकाधडी छ होइन?
तपाईँहरूले चाहिँ विद्या भण्डारीको सदस्यता नवीकरण गर्ने अनि पछि चाहिँ उनले अध्यक्षमा उठ्ने भन्ने थाहा पाएपछि अनि उनको सदस्यता नवीकरण भएको छैन भन्ने यो विश्वासघात, यो धोकाधडी भित्र बाहिर सबैले बुझेका छन्।
यहाँनिर होला त्यसमा सुन्नुहोस् है, प्रक्रियामा समस्याहरू भयो होलान्, बुझाइमा समस्याहरू भयो होला, तर निष्कर्षमा के हो भन्दाखेरि पूर्व राष्ट्रपतिहरू फेरि पार्टीमा फर्केर दलीय राजनीतिमा आउनु ठिक छैन भन्ने हाम्रो पार्टीको चाहिँ निष्कर्ष हो।
तपाईँहरूले जति यसो एक्सप्लेनेसन गर्नुहोस्, त्यो सैद्धान्तिक पक्ष ठिक छ। तपाईँहरूले अब यसलाई करेक्सन गर्दाखेरि, आत्मसमीक्षा गर्दाखेरि तपाईँको सङ्गठन विभाग प्रमुखलाई कारवाही गर्ने कि नगर्ने, महासचिव जसले उहाँको सदस्यता नवीकरण भइसक्यो भनेर सार्वजनिक कार्यक्रममा बोल्नुभयो उहाँलाई कारवाही गर्ने कि नगर्ने, अध्यक्ष जसले उहाँको सदस्यता नवीकरणको निम्ति अनुमति दिनुभयो उहाँले माफ माग्ने कि नमाग्ने, यी कुराहरू नभइकन तपाईँहरूलाई कसरी एक्सक्युज गर्ने भन्नुहोस् त?
त्यो कमजोरी भयो। जति गम्भीरतापूर्वक त्यो विषयलाई सुरुबाटै लिनु पर्थ्यो त्यो नलिएको प्रति त्यो कमजोरी हो। जति सिरियसली जति बेला उहाँ चाहिँ पार्टीका विभिन्न कार्यक्रमहरूमा वा चाहिँ भेटघाटहरू उहाँले गर्दै हुनुहुन्थ्यो, पार्टीका नेताहरूसँग पनि छलफल गरिरहनु भएको थियो, त्यति बेलै त्यसलाई त्यही गम्भीरताको साथमा लिएर एउटा निष्कर्षमा पुग्नु पर्थ्यो पार्टी। त्यो नपुग्नु भनेको त्यो कमजोरी हो, कमजोरी भयो। तर निष्कर्ष के हो भन्दाखेरि चाहिँ पूर्व राष्ट्रपतिहरू राष्ट्रपतिकै भूमिकामा रहेर देश र जनताको सेवामा समर्पित हुनु, योगदान गर्नु त्यो ठिक छ। फेरि दलीय राजनीतिमा आएर अनि त्यो अन्तर्विरोधमा फस्नु चाहिँ त्यो उपयुक्त पनि छैन।
त्यो धारणामा एमाले पहिले अडिग हुनुपर्थ्यो, सदस्यता नवीकरण गर्ने, पछि विश्वासघात गर्ने र माफ पनि नमाग्ने।
त्यसले चाहिँ हो हामीले त्यो चाहिँ तपाईँले भनेको ठिकै हो, त्यो चाहिँ विश्वासघात पनि होइन। हामी अलिकति चाहिँ त्यो सुरुमै जसरी छलफल गरेर निष्कर्षमा पुग्नु पर्थ्यो त्यो पुग्न नसक्नु चाहिँ हाम्रो कमजोरी हो।
अब उहाँ त म राजनीति नगरी छोड्दिनँ भन्नुहुन्छ, यी प्रतिशोधमा गइसक्नुभयो उहाँ, आफूले नपाएपछि ईश्वर समूहलाई अगाडि बढाउनु भयो।
गरिरहनु भएको छ। अब त्यस्तो त्यसले
यसले चाहिँ एमालेलाई रोगी बनाउँछ, यसले दीर्घकालीन असर पार्छ, एमाले चोइटिन टुक्रिन सक्छ।
उहाँको व्यक्ति सुन्नुहोस् है, त्यसले उहाँको व्यक्तित्वलाई क्षयीकरण गरिरहेछ। उहाँको जुन हाइट हो त्यो हाइट चाहिँ नि कमजोर बनाइरहेछ। त्यस कारणले त्यस्तो गर्नु ठिक छैन भन्छु म।
होइन, उहाँको पछि एमालेको पङ्क्ति त रहेछ नि। आज देख्नुहोस् त महाधिवेशनमा ईश्वर पोखरेल, योगेश भट्टराईहरू पछि लागेर हिँडे।
नहुने त कुरै भएन नि, कस्तो कुरा गर्नुहुन्छ, कस्तो नहुने त कुरै छैन नि। उहाँको पछि उहाँलाई सम्मान गर्ने त्यो सिङ्गो पार्टी नै छ नि, हामीले बनाएको होइन। दुई पटक राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपति कसले बनाएको, उपाध्यक्ष कसले बनाएको, पटक पटक मन्त्री कसले बनाएको?
समयमै यो कुराको समाधान तपाईँहरूले दिन सक्नु भएन भने, समयमै यो कुराको तपाईँहरूले समाधान दिन सक्नु भएन, विद्या भण्डारीलाई चित्त बुझाउन सक्नु भएन भने तपाईँको पार्टी फुट्ने खतरा छ।
पार्टी फुट्दैन, अब फुट्दैन पार्टी, एकताबद्ध भएर पार्टी अगाडि बढ्छ।
फुट्छ त कसले भन्छ?
र हामीले भनेका छौँ नि, निर्णायक राष्ट्रिय शक्तिको रूपमा पार्टीलाई विकास गर्ने हाम्रो कार्यदिशा त्यही नै हो र पार्टी त्यसरी नै अगाडि बढ्छ।
होइन, अझै म दोहोऱ्याउँछु, विद्या भण्डारीको इस्यु कहाँनिर सम्बोधन हुन्छ? त्यसरी तपाईँले फुट्दैन भन्नुको पछाडि आधार देख्नु पर्यो नि,
उहाँ पूर्व राष्ट्रपतिको रूपमा सम्मानित भएर बस्ने
मान्नु पर्यो नि उहाँले। म एमालेको पोलिटिक्समा आइसकेँ भन्नुभयो, सम्पूर्ण सुख सुविधा त्यो वैभव त्यागेर आउनु भएको छ उहाँ,
मान्नुहुन्छ, नमानेर के गर्ने त? पार्टी हो नि, पार्टी सिस्टममा पार्टीले जब तपाईँ यसरी बस्नुहोस् भनेर भनिसकेपछि यसरी यो राष्ट्रपतिको सन्दर्भमा पार्टीको डिसिजन छ क्या, विद्या भण्डारीको मात्रै कुरा छैन यहाँ।
दबाएर बस्ने तपाईँहरू।
पार्टीको दृष्टिकोण चाहिँ राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टी पोलिटिक्समा फर्किनु ठिक छैन,
तपाईँहरूलाई केपी शर्मा ओली बाहेक अर्को नेतृत्व चाहियो भने त्यसको खडेरी पर्न सक्छ अब, किनभने यो महाधिवेशन सँगसँगै ठिक छ, तपाईँहरूकै भनाइअनुसार केपी शर्मा ओली अध्यक्षमा निर्वाचित भएर आउनुहोला, अध्यक्षमा निर्वाचित भएर, तर तपाईँले थाहा पाउनु भएको छ नेपाल गभर्मेन्टले आज केपी शर्मा ओली आज सकभर आजै नभए भोलि मुद्दा दर्ता गर्दैछ नेपाल ट्रस्टको केसमा।
खडेरी पर्दैन।
नेपाल ट्रस्टको जग्गा हिनामिना सम्बन्धी केसमा उहाँमाथि मुद्दा लाग्दैछ। जाँचबुझ आयोगमा उहाँलाई समातेर भदौ 23-24 गतेको घटनाको जिम्मेवारका रूपमा उहाँको बयान लिँदैछ। यो मुद्दा मामिलामा उहाँ फस्नुहुन्छ, त्यसपछि नैतिकताको प्रश्न उठ्छ, तपाईँसँग अध्यक्ष रहँदैन।
यो सबै के छ भन्दाखेरि नि, यो आग्रह पूर्वाग्रहको राजनीति अहिले यो सरकारले गरिरहेछ। यो असंवैधानिक रूपमा यो भुइँटिपुवा यो सरकार, यसले चाहिँ नि तपाईँको अब यस्तो खालको आग्रह राख्यो भने नि यो धेरै दुर्भाग्यपूर्ण हुन्छ, यो सजिलो हुँदैन। र नेकपा एमाले त्यसलाई त्यस्तो सहज रूपमा लिँदैन। यद्यपि के हो भन्दाखेरि कुनै विषय छ भनेदेखि त्यसमा छलफल गर्दा भइ नै हाल्छ, छानबिन गरोस्,
अनि भ्रष्टाचारको छानबिन नगर्ने? छानबिन गरेरै सिआइबीले छानबिन गरेर पत्र लेखिसक्यो अख्तियारलाई, सरकारी वकिलको कार्यालयले प्रक्रिया अगाडि बढाइसक्यो, अनि भ्रष्टाचारको छानबिन गर्ने कुरामा तपाईँहरू स्वागत गर्नुहोस् न।
तर यस्ता चाहिँ छानबिन गरोस्, त्यसमा हामी छानबिनमा हामी जाँदैनौँ यस्तो कुरा होइन, छानबिन गरोस्, तर आग्रह पूर्वाग्रह राखेर एमाले माथि आक्रमण गर्ने कोसिस गर्छ भन्दाखेरि त्यसको जवाफ चाहिँ एमाले दिन्छ,
के जवाफ दिनुहुन्छ?
त्यसलाई हामी अस्वीकार गर्छौँ।
सिर्फ अस्वीकार गरेर के हुन्छ?
भइरहेछ नि, के हो केपी ओलीलाई समाउँछ समाउँछ समाउँछ, कति मिडिया ट्रायल गर्यो,
के हुन्छ? केही हुँदैन। तपाईँहरूले यो सरकारलाई तपाईँहरूले जेनजी आन्दोलनलाई अस्वीकार गर्नुभयो, यो सरकारलाई अस्वीकार गर्नुभयो, भयो के?
आजै समाउँछ, केपीलाई गुन्डोमा पनि बस्नु दिँदैन। जेनजी आन्दोलनलाई असर गरेको छैन, एक बिल्कुल गलत।
त्यसपछिको परिवर्तनलाई अस्वीकार गर्नुभएको छ,
जेनजी आन्दोलनलाई हामीले स्वीकार गर्छौँ, स्वीकार गरेको हो नि तत्कालीन सरकारले नै स्वीकार गरेको हो। अनि जेनजी आन्दोलनका मागलाई स्वीकार गर्छौँ हामी, तर जेनजी आन्दोलनको नाममा जुन घुसपैठ भयो, आपराधिक तत्त्वहरूले जुन देश जलाउने काम गरे त्यसलाई अस्वीकार गर्छौँ।
अनि हेलिकप्टर चढेर भाग्छौँ, त्यो बाहेक केही छैन।
ती अपराधीहरू त्यसको बारेमा हामीले जवाब दिइसक्यौँ,
तपाईँहरू चर्का भाषण गर्नुहुन्छ, धम्क्याउनुहुन्छ, तर केही पनि गर्न सक्नुहुन्न।
गरिरहेको छौँ नि हामीले।
नेपाल गभर्मेन्टलाई के गर्नुभयो? अहिलेको गभर्मेन्टलाई
के गर्ने, के
असंवैधानिक भन्नुभयो, देशभर तपाईँहरूले प्रदर्शन गर्नुभयो, सभा गर्नुभयो, मान्छे जम्मा गर्नुभयो, भयो चाहिँ के?
असंवैधानिक छ हो, हामी लडिरहेछौँ, कानुनी राजनीतिक
त्यसको असर परेन। फागुन 21 मा निर्वाचन हुँदैछ।
दुवै रूपमा हामी चाहिँ लडिरहेछौँ। गर्छ सरकारले, चुनाव गर्छ भन्ने ठान्नु भएको छ? चुनावको नौटङ्कीको भाषण गरिरहेछ, चुनावको काम के गरिरहेछ?
तपाईँ देखिनुभयो यस्तो ढुक्क ढङ्गले चुनाव हुन्छ फागुन 21 मा भन्ने, अरू त छैन।
निर्वाचन आयोगको कामहरू देख्नु भएको छैन?
के गरिरहेछ?
तपाईँहरूले आफ्नो दल दर्ता गर्नुभएको छैन?
होइन, पहिला सुन्नुहोस्, पहिला
समानुपातिकको सूची बुझाउनु भएको छैन? तपाईँहरू दल दर्ता गर्ने, समानुपातिकको सूची बुझाउने, देशभरि तयारी गर्ने अनि चुनाव हुँदैन भन्ने?
सबै गर्छौँ हामी, सबै गर्छौँ हामी। तर यो तपाईँ यो सरकारले यो कानुनी प्रक्रियामा हामी चाहिँ नि सहभागी नहुने प्रश्नै भएन।
समानुपातिकको सूची किन बुझाउनु भयो?
हामी चुनाव लड्ने दल हो नि, हामी चुनावबाट भाग्ने दल होइन नि, चुनावलाई बहिष्कार गर्ने दल त होइन एमाले। चुनाव हुन्छ भनेदेखि त हामी गइहाल्छौँ नि,
तपाईँहरूको अन्तर्मनमा के छ भने चुनाव भइहाल्यो भने हामी नछुटौँ।
त्यस्तो छैन। चुनाव भयो भनेदेखि त हामी गइहाल्छौँ नि, चुनाव गराउन लागिरहेको छ नि सरकारले, हामीले भनिरहेको छौँ नि। तपाईँले भाषा बुझ्नुहुन्न।
के गर्दैछ त सरकारले?
चुनाव गर्ने हो भनेदेखि पहिला शान्ति सुरक्षालाई सुनिश्चित गर्नुपर्छ, मतदान हुने वातावरण त बनाउनु पर्यो। जनतालाई आतङ्कित गरेर जनतामा आतङ्क बाँकी राख्ने, जनतालाई आतङ्कित गर्ने अनि चुनाव गर्छु भन्ने त्यो कुरा हुनसक्छ?
कहाँ छ अशान्ति? अशान्ति कहाँ छ?
अशान्ति छैन।
कहाँ छ?
तिनी लुटिएका हतियारहरू कहाँ छन्? ती पुलिसका वर्दीहरू कहाँ छन्? ती भागेका अपराधी कैदीहरू कहाँ छन्? तिनी फिर्ता गर्यो, पक्ड्यो?
अनि त्यसले चाहिँ तपाईँहरू त्रसित त्यसबाट।
आज सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, विदेशमा नेपालीहरू जान नपाउने स्थिति बनिसक्यो नि त। कारण के त भन्दा यही कारण छ नि त, होइन? देशहरूले चाहिँ विदेशीहरूले हामीलाई कडा निगरानीमा राख्न थाले, स्थिति त्यस्तो छ। अनि तपाईँ भन्नुहुन्छ चुनाव हुन्छ, अनि राजनीतिक दलहरूसँग सम्बन्ध बिगारेर चुनाव हुन्छ? चुनावमा को जाने हो?
यो चुनाव कब्जाको नीति त तपाईँहरूले लिनुभएको छ।
एमाले, काङ्ग्रेस नेताहरूसँग चाहिँ यो सरकारले
यो चुनाव कब्जाको नीति सरकारलाई सुरक्षा भएन, सुरक्षा दिन सकेन, लुटिएका हतियार खोसिएका हतियारको कुरा गर्ने। तर तपाईँहरू के गर्दै हुनुहुन्छ थाहा छ? नेसनल भोलिन्टियर फोर्स बनाइसक्नुभयो अनि गाउँ गाउँ गाउँमा सुरक्षा समिति बनाउनु भएको छ।
बनाउनै पर्यो नि जनताको सुरक्षाको लागि। बनाउने हो।
के का लागि हो त्यो? त्यो चाहिँ मतपेटिका लुट्न, आफ्नो पक्ष बनाउन, मतदातालाई गर्न।
तपाईँ यस्तो एमाले तपाईँले एमालेलाई बुझ्नु भएको रहन्छ।
तपाईँ सुरक्षा निकाय जस्तो
एमाले मतपेटिका लुट्छ? कहिले लुट्यो? कुनै दृष्टान्त छ एमाले मतपेटिका लुट्ने?
तपाईँहरूले किन त्यो बनाउनु भएको त?
तपाईँहरूले यस
तपाईँहरूले सुरक्षा निकाय आफै पार्टीभित्र किन खडा गर्नुभयो लडाकु दस्ता जस्तो?
पार्टीको रक्षा र जनताको रक्षाको लागि यो सरकारले शान्ति सुरक्षा दिन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले त्यो बनाउनु पर्यो, हाम्रो पार्टीको रक्षाको लागि र जनताको रक्षाको लागि।
तिनीहरूलाई हतियार पनि दिनुहुन्छ कि दिइसक्नुभयो?
हतियार दिनु पर्दैन।
अनि हतियार बिना कसरी सुरक्षा हुन्छ?
हतियार बन्द आन्दोलन हामी गर्दै छैनौँ नि। हुन्छ, स्वयंसेवक भने के त? स्वयंसेवकको बन्दुक लिएर हिँड्छ स्वयंसेवकले?
हाम्रो देशमा जुन प्रकारको वितण्डा भयो नि भदौ 23-24 गते यता, त्यहाँ हतियार पनि थिए। भर्खरै तपाईँले देखाउनु भयो राज्यबाट खोसिएका थुप्रै हतियारहरू पनि बाहिर छन्।
हो,
तिनीहरूबाट तपाईँले आफ्ना कार्यकर्ता जनतालाई जोगाउनु छ भने नियतता तपाईँ कसरी जोगाउनुहुन्छ?
जोगाउनु पर्छ। हतियार बोकेर हिँड्ने कुरा त भएन नि। हतियारको विरुद्धमा हतियार त्यस्तो हुँदैन। त्यो हामी गर्दा स्वयंसेवक हामीले बनाएका छौँ, होइन?
मनोवैज्ञानिक त्रास तपाईँहरूले सिर्जना गर्नु खोज्नुभयो।
स्वयंसेवकले बन्दुक बोकेर हिँड्दैन,
ल ठिक छ, खैर अब चुनाव भयो भने त्यहाँ एउटा बहसको विषय होला। अर्को के छ भने पुनर्स्थापनाको कुरो पनि छ। सुनिँदै के छ भने यदि संसद पुनर्स्थापना भयो भने नेकपा एमालेको डिजाइन भनेको नेपाली काङ्ग्रेसलाई विश्वासमा लिएर सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने,
होइन? त्यस्तो कुरा होइन, तपाईँले बुझ्नु भएन। हामीले यदि दलहरूको प्रधानमन्त्री हुँदैन भने त्यो त छलफल हुन्छ नि त। जेनजीसँग छलफल गरौँ, जेनजीका प्रतिनिधिहरू, होइन, ओरिजिनल जेनजीका प्रतिनिधिहरू, अनि अरू राजनीतिक दलहरूसँग पनि छलफल गरौँ। छलफलबाट यदि दलभन्दा बाहिरको मान्छे प्रधानमन्त्री, खासमा के भन्दा दलभन्दा बाहिरकै मान्छे प्रधानमन्त्री बनाऊ, केही छैन, तर त्यो संवैधानिक बाटोबाट बनाऊ। यो त संविधानले चिन्दैन नि यो सरकारलाई, यो संवैधानिक सरकार होइन। त्यस कारणले गर्दाखेरि एक वाक्य संविधान चेन्ज गर्नु पर्यो कि संविधान संशोधन गर्नु पर्यो। त्यो भनेको के भने दलभन्दा बाहिरबाट पनि प्रधानमन्त्री बन्न सक्छ भन्ने एउटा क्लज राख्नु पर्यो, एकैछिनलाई भए पनि राख्नु पर्यो कि। किनभने संविधान लिकमा ल्याउनलाई, राजनीतिलाई लिकमा ल्याउनको लागि संविधान संशोधनको आवश्यकता छ। अनि दल बाहिरीबाट प्रधानमन्त्री बनाऊ,
अनि त्यत्र सांसदहरूको के काम?
अनि अनि चुनावमा जाउँ।
सांसदहरूको के काम, जनप्रतिनिधिको के काम?
के काम भन्नाले त्यो त्यही संविधान संशोधन गर्नको लागि आवश्यक भयो नि त। संसदले हो नि संविधान संशोधन गर्ने।
संसद हुँदा हुँदै तपाईँ संसदभन्दा बाहिरबाट प्रधानमन्त्री खोज्ने?
आवश्यक पर्यो भने यदि देशलाई सम्बोधन गर्नको लागि त्यो आवश्यक पर्छ भने त्यो पनि गरौँ र संविधानमा संशोधन गरेर गरौँ, त्यसका लागि संसद चाहियो।
एउटा देशमा गाईगुई के चलिरहेछ भने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने खेल भइरहेको छ भनेर तपाईँ कुरो सुन्दा मलाई त्यही लाग्यो।
त्यो मलाई थाहा छैन, त्यो कुरा भन्नु
तपाईँले भनिदिनु भएको छ संसद पुनर्स्थापना गर्ने, संशोधन गरेर बाहिरबाट प्रधानमन्त्री खोज्ने, त्यो कल्याण श्रेष्ठ बाहेक अर्को को हुन सक्छ?
बाहिरबाट पनि हुनसक्छ भनेको पनि हुनसक्छ।
तपाईँहरू कल्याणलाई प्रधानमन्त्री बनाउने खेलमा हो?
कोही व्यक्तिको बारेमा छलफल भएको छैन नि, व्यक्तिको बारेमा पनि त्यही छलफल हुन्छ। संसद पुनर्स्थापना गरौँ, संसदमै हामी छलफल गरौँ। त्यसमा संसदभित्रको छलफलले मात्रै पुगेन नि। जेनजी मुभमेन्ट, त्यो जेनजी मुभमेन्टलाई सम्बोधन गर्नको लागि उसका प्रतिनिधिहरूलाई पनि राखेर छलफल गरौँ, हाम्रो भनाइ यो हो। अनि छिटो चुनावमा जाउँ, तर संवैधानिक बाटोबाट हिँडौँ, लोकतन्त्रको बाटोबाट हिँडौँ, लोकतन्त्रलाई सङ्कटमा पारेर संविधानलाई सङ्कटमा पारेर नहिँडौँ। हाम्रो उद्देश्य यो नै हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।